आत्तिसक्यो यार।
उठ न, के गरौँ? उठ न।
त्यो सकिँदैन हौ, बुढाबुढीसँग सकिँदैन यार।
मलाई प्र्याङ्क गर्ने तिमी, मलाई प्र्याङ्क गर्ने तिमी।
Hello everybody, welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र सन्चैको कामना गर्दैछु र फेरि पनि तपाईँहरू समक्ष नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। विशेष गरी आज चाहिँ सुनिता राई श्रेष्ठ एकदमै निकै अहिलेका चर्चित नेपाली भ्लगर, उहाँले चाहिँ आफ्नो श्रीमानलाई प्र्याङ्क गरेको भिडियो रहेछ र त्यो भिडियोमा चाहिँ रियाक्सन गर्न गइरहेको छु र तपाईँले यो भिडियोलाई हेरेर एकदमै मनोरञ्जन लिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु र म पनि यो भिडियो हेर्दै रियाक्सन गर्दाखेरि एकदमै मनोरञ्जन हुनुहुन्छ भन्ने आशामा छु। तपाईँहरूले पनि यो भिडियोलाई सुरुदेखिको अन्त्यसम्म हेरेर साथ दिनुहोला। भन्दै अब चाहिँ हामी रियाक्सन भिडियो सुरु गरौँ है त।
छु अहिले चाहिँ होइन, अनि अलिकति विकनेस छु नि त, अनि मलाई जतिखेर जे पनि हुनसक्छ होइन। अनि यो चाहिँ सुजनले पत्याउँछ।
बिराम त झन् अलिक सहज हुने भयो, पत्याउने नि भयो नि त होइन।
केटो त धेरै बाठो भएको छ क्या अहिले त हुन चाहिँ होइन, तर यो चाहिँ उसले पत्याउँछ स्योर होइन। म त ढलिरहेको यस्तो म गर्छु। So let's see guys.
ल दर्रो प्राङ्क हुनेवाला चाहिँ अब सुनिताले आफ्नो श्रीमानलाई एकदमै ठुलो प्राङ्क गर्नेवालामा हुनुहुँदो रहेछ, हेरौँ।
तर सबैभन्दा मेन प्रब्लम भनेको क्यामेरा कहाँ सेट गर्ने। मैले यहाँ क्यामेरा चाहिँ मैले यहाँनिर छोप्नु पर्यो, लुकाउनु पर्यो भनेर मैले सोचिरहेको छु।
ल
यस्तो यस्तो गरेर टक्क हल्का मात्रै देखाएर मैले यहाँ प्र्याक्टिस पनि गर्छु कि।
क्यामेरा चाहिँ यहाँनिर सेट गर्न लागिरहनु भएको छ मिसिनमा है।
यो चाहिँ मलाई बेस्ट उपाय लाग्यो, ठ्याक्क क्यामेरा त्यहाँनिर अनि यस्ता मजाले यता कभर पनि गर्छ होइन। अनि सिँढी यही हो, ठ्याक्क सिँढीदेखि ठ्याक्क आउँछ।
पुरै सेटअप दह्रो खतरा भइसकेको रहेछ है।
अनि म चाहिँ यहाँनिर पुरा एकदम लडेको क्या, अचेत भएर लडेको गर्नु पऱ्यो।
आइडिया प्लान सुनौ है दिदी, सुनिता दिदीको प्लान फेरि।
कसरी गर्ने लु, म चाहिँ यो सब गर्दिनँ अहिले, छिटै आउँछ होला केटा, लगभग उसलाई आधी घन्टा जति लाग्छ होला। त्यो टाइमसम्म चाहिँ मैले सबै मेरो के भन्छ,
प्लानहरू सबै सेट गरिसकेको छ।
मलाई टाउको पो दुखो, साँच्ची रियल्ली टाउको दुखो कसमै। प्र्याङ्क चाहिँ गर्ने भनिन्छ होइन, तर कहाँ गर्ने, मेन भनेको क्यामेरा कसरी सेटअप गर्ने भन्ने हुन्छ कि।
ल कसरी लुकाउने त्यो तनाव हुन्छ होला है प्राङ्क गर्नेहरूलाई।
अनि मैले चाहिँ त्यहाँ प्यासेजमा गर्ने भनेर म त पुरा डटफट गर्दै थिएँ कि। फेरि तल हाम्रो भाडामा बस्ने सबैजना आज रुममै हुनुहुन्छ क्या, सबैजना हुनुहुन्छ। अनि सुजन त एक्कासी म लडेको देख्यो भने त अनि I think ऊ चिल्लाउँछ होला।
आउँछन्।
अनि चिल्लाएपछि तलको दिदीहरू पनि आउँछ। अनि त्यस पछाडि यहाँ माथिल्लो घरको आन्टीहरू पनि घरमै हुनुहुन्छ आज होइन। अनि के भयो के भयो भनेर गाउँै हल्ला हुन्छ, गाउँै उल्टेर आउँछ होइन। मलाई कस्तो आत्ति यस्तो भयो कि यसो गर्नु पऱ्यो क्या। मैले चाहिँ काँक्रा खाइसकेको छु, हेर्नु न यो काँक्रा चाहिँ मतलब हुन्छ नि, के भन्नु खोजेको, मलाई एकदमै विकनेस भएको छ, कमजोरी भएको छ भनेर जीवनजल खायो भनेदेखि हुन्छ कि, खाना चाहिँ म खाँदिनँ होइन, मलाई जीवनजल भनेपछि कस्तो हुन्छ।
काँक्रा पानी खाँदै रहेछ। ए बुढाले चाहिँ पुरा जीवन जल लिन पठाएर उसले चाहिँ प्राङ्क हानिदिने लागिरहेको छ होइन।
अनि लिन पठाइरहेको छु होइन। अनि म चाहिँ के गर्छु भनेदेखि यहाँ पानी अनि त्यस पछाडि यो काँक्रा टोकेर यहाँ भमिट गरेर यस्तो गर्छु नि, म लडे यस्तो गर्छु।
ल ल तरिका चाहिँ ल्याउने रहेछ नि हौ सुनिता दिदीले फेरि। ल के गर्न आँट्यो फेरि, काँक्रा टोकेर निकालेर ए भमिटिङ गर्न लागेको।
यहाँ पानी
आइडिया चाहिँ हो, कन्सेप्ट चाहिँ दह्रो छ है।
ए भमिटै देख्यो।
ल ल पुरा भमिटिङ गरेको बनाएर छ त।
गाइस कस्तो भमिटै देख्यो। यो पानी अलिक हाल्नु पऱ्यो, पानी हाल्छु। छि गाइस यो पनि लडे जस्तो गर्नु पऱ्यो होइन।
सकिँदैन हौ छोरी मान्छेहरूलाई यार नाटक गर्न।
अनि यो काँक्रा पनि
गाह्रो छ, गाह्रो छ है केटाहरूलाई।
ओ my God,
तब डिट्टु हान्ने भयो त अब। ल सुनिताले बिस्तारै बेसी म्युजिक भिडियो नि होला है सायद, के खेलिसकेको छ म्युजिक भिडियो, मलाई चाहिँ थाहा भएन है। म्युजिक भिडियो खेलाएको छ भने कसैले कमेन्ट गर्नु होला।
ओ my God, यता
कति मिनट भइसक्यो वेट गरेको, धेरै टाइम भइसक्यो। आइपुग्यो होला, कस्तो रियाक्सन आउने अब।
सुन्दा सुन्दा, के खायो यस्तो? ओइ ओइ ओइ
के खायो यस्तो, केटो त आत्थ्यो त अब।
नमस्ते, मेरा बाबा मर गया।
ओइ
डर हानिदियो यार डिट्टु, ल डर हानिदिइरहेको छ है।
ओइ सुन्दा, उठ न,
ल ल क्लुलुकै पुरा
उठ न,
केटो आत्तिसक्यो यार।
उठ न, के गरौँ? उठ न, उठ न,
नहीं।
के गर्नु छिटो?
निदाएको मान्छेले उठाउन सजिलो छ त होइन, निदाएको जस्तो गर्ने मान्छेले उठाउन गाह्रो छ।
Why are you running? Why are you running?
Why are you running होइन? केटो पुरा के लिन गयो यार कुदेर हाततिर, मान्छे बोलाउनु गयो जस्तो छ। अनि आयो आयो, के लिएर आयो? पानी लिएर छम्किनु।
ओइ उठा न ओइ।
है। केटो आत्तिएर गर्मी गर्मी भइसक्यो,
के खाएको यस्तो यो काँक्रा के हो? काँक्रा यस्तो छ त।
रुनै आँट्यो त यार।
उठा न ओइ, उठा न। कस्तो भयो? पङ्खा कहाँ छ?
बुढी चटचट नागेर हिँड्दैन आत्तिकोमा है, के गर्ने? क्यामेरा देख,
खत्म।
क्यामेरा देख यार,
Bye bye, tata, good bye, गया।
पकडियो ल, पकडियो पकडियो, प्र्याङ्क गरेको थाहा भयो, थाहा पाइदियो यार। ल उल्टै प्राङ्क हानिदिने भयो ल, अब केटोले उल्टै प्राङ्क हानिदिनु आँट्यो।
ए उठा न, म त कस्तो उठा न, उठा न।
ल उल्टै प्राङ्क हानिदिने भयो अब।
छाती दुख्यो।
साथ दियो।
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
उठा न।
दह्रो डबल प्राङ्क हुनेवाला छ यार यहाँ। ल
ये क्या है?
उल्टै प्राङ्क है, टिट्टो। ल हेरेको हेरेछ फेरि सुनिताले, उल्टै प्राङ्क भइदिइरहेछ। ल हेर त उल्टै अब सुनिताको साथको थाहा छैन नि त सुनितालाई होइन, त्यो क्यामेरा लुगाएको छ भनेर। ए पकडियो पकडियो केटी है, उल्टै अब केटाको पाला हान्थ्यो तर प्राङ्क बुढाले हान्थ्यो प्राङ्क यार होइन, कडा यार।
ओइ
बुढाबुढी चाहिँ एक्टिङ किङ नै निस्किने रहेछन् यार।
ओइ
खुट्टा हाल्नु त त्यसो त
वाह क्या एक्टिङ कर रहे, वाह क्या।
एक्टिङ त मान्नै पर्छ केटालाई पनि।
सुजन,
ल हेर सुनि त उल्टै आत्तिने भयो नि।
ओइ
ल सुनिताको पालो, ल हेर पानी छम्किन थाल्यो बुढीको पालो हेरी।
ओइ
अब उठ्यो पो, चक्कर आयो भन्दै गफ हान्दैन।
ओइ ओइ सुजन,
ल साँच्चीकै मान्न थाल्यो क्या, उल्टै बेला सिरियस मान्न थाल्यो त हेर सुनिताले त।
ओइ ओइ, तिमी हाँस्दैछौ, तिमी हाँस्दैछौ मलाई सुजन,
हाँस्दैछ।
हजुर हजुर।
सुजन,
हजुर बेस भएको मान्छे हजुर भन्दा
ए मलाई प्र्याङ्क गर्ने तिमी, मलाई प्र्याङ्क गर्ने तिमी, मलाई प्र्याङ्क गर्ने तिमी यस्तो साथीहरू मसँग खेल नि।
त्यो सकिँदैन हौ, बुढाबुढीसँग सकिँदैन यार।
कसरी प्र्याङ्क गरेँ मैले?
मैले अघि फेन फाल्नु जाँदा त्यसो हेरेको त क्यामेरा त त्यहाँ कार्टुनमा पो लुकाएको रहेछ।
त्यो पोल खोल्यो है,
कस्तो खालको हो?
मलाई प्र्याङ्क गर्ने रिभेन्ज प्र्याङ्क अब ठाउँ कस्तो लाग्यो, कस्तो हुँदो रहेछ?
उल्टै प्राङ्क गरेको उल्टै प्राङ्क भयो यार।
पुरै काँक्रा छाड्ने बमिट गर्ने जस्तै फिस फिस निकाल्ने मुखमा त्यस्तो गर्ने।
फेस पनि निकाल्यो,
मुखमा फिर्छ धेरै। कस्तो खालको है तिमी त अनि मेरो साथीको यो सुजन
प्राङ्क गरेको उल्टै प्राङ्क भयो यार।
तिमी जुन स्कुलमा पढ्छौ नि म त्यसको प्रिन्सिपल हो के। तिमी जुन स्कुलमा पढ्छौ नि म त्यसको प्रिन्सिपल हो।
क्यामेरा थाहा, त्यस क्यामेरा थाहा नभएको भए चाहिँ यो पनि दह्रो प्राङ्क हुनेवाला थियो होइन। ल न त्यो अगाडि नै क्यामेरा देखेको हुनाले मात्र नदर साथ जान्थ्यो केटाको।
कस्तो खालको कसरी देख्यो क्यामेरा चाहिँ?
त्यहाँ अनि कार्टुनमा देखिँदैन त अनि म त्यहाँ फेन नचलाउनु त नदेखेँ, त्यस्तो लुकाएर राखेको होइन कार्टुन।
टाटा बाई बाई।
यसो यसो क्यामेरा जस्तै छ त पक तल अनि म सोचेर अनि मैले गरेँ ठाउँको ठाउँ।
ठाउँको ठाउँ पैँचोतिर।
गाइस, म मरेँ, मेरो यत्रो
प्र्याङ्क खेले खायो, प्र्याङ्क खेले खायो।
सबै। अनि तिमी चाहिँ किन बेहोस भएको उल्टै गरेको?
तिमीलाई कस्तो हुन्छ भने चखाउनु परेन।
म त हेर्छु, मलाई पो के गर्छ होला त, मान्छे त ढली पो राखेको। भनिदिँदै मेरो प्र्याङ्कै यत्रो बिहानदेखिको मेरो
मेहनत गयो, मेहनत गयो यार, मेहनत गयो सुनिताको।
सक्दैन के तिम्रो दाइसँग, बुढासँग।